नाम राख्नलाई कर्जनाको सिरामै जन्मिनु पर्दैन, नेपालको कुनै ठाउँमा पनि जन्मे पनि हुन्छ।
आज तपाईँले
र भान्सेले राख्छ अबबाट। मेरो यात्रा एकदमै राम्रो थियो, एकदमै सुखदमय थियो र एक्साइटेड थिएँ म यहाँ आउनु लागि, नेपाल आउनु लागि।
अनि
सबै हाम्रो साथीभाइहरूलाई र हाम्रो कन्ट्री मास सेफ नै पैदा गरोस् के नेपाल आमाले भनेर हाम्रो चाहना।
यता थोरै यता आउनु, हामीले तपाईँको स्टोरी फलो गरिरहेको छौँ होइन।
ल
दाइ, तपाईँलाई नेपालमा फेरि स्वागत छ।
सबैलाई।
Thank you.
कस्तो रह्यो तपाईँको यात्रा?
मेरो यात्रा एकदमै राम्रो थियो, एकदमै सुखदमय थियो र एक्साइटेड थिएँ म यहाँ आउनु लागि, नेपाल आउनु लागि।
अनि यो तपाईँले जुन आज सिराहामा जन्मेर आज नेपालको एउटा नाम राख्नु भएको छ, तपाईँ यसबारेमा कसरी यहाँसम्म पुग्नुभयो अलिकति थोरै बताइदिनुहोस्।
कोभिडको कारणले अहिले नाम राख्नलाई कर्जनाको सिरामै जन्मिनु पर्दैन, नेपालको कुनै ठाउँमा पनि जन्मे पनि हुन्छ।
आज तपाईँले
र भान्सेले राख्छ अबबाट। विदिन 5 इयर्स हेर्नु होला, 50वटा सन्तोष जन्मिन्छ यो कन्ट्रीमा।
हामीलाई धेरै खुसी लागिरहेको छ तपाईँले भन्दाखेरि। अब यो तपाईँको अबको कदम के हुनेवाला छ?
हजुर,
अब तपाईँले कसरी अब अगाडि बढ्नुहुन्छ तपाईँले?
मेरो धेरै प्लानहरू छ। सबैभन्दा पहिला त यो जो मैले गरेको छु त्यसलाई छोड्नु हुँदैन र फुडलाई ग्लोबलाइज गर्नुपर्छ। र मैले वर्ल्ड म्याप बनाएको छु फुडको, र हरेक कन्ट्रीमा मेरो 5वटा आइटम कमसेकम नेपाली खानालाई, जस्तो हामी इन्डियामा नान हेर्छौँ भने नेपाली भन्छ नि, त्यस्तो हाम्रो नेपालीलाई छोइला देख्यो भने पनि पुरा दुनियाँमा छोइला भन्नु चाहियो त्यसलाई। त्यसको अभियान चलाएको छु, त्यसलाई वर्ल्ड म्यापमा बनाएको छु र पुरा दुनियाँमा घुमेर जति पनि नेपालीले रेस्टुरेन्ट गरेको त्यसमा गर्छु। र मेरो एउटा बुक आइरहेको छ धेरै छिटो, त्यो बुकको लागि पनि म यहाँ आएको छु रिसर्च गर्नलाई। बुक पनि 5वटा ल्याङ्ग्वेजमा 1 लाख कपी एटलिस्ट दिनमा हुन्छ र दुनियाँको हरेक कुनामा हुन्छ। पेन्गुइन भन्ने कम्पनी जो हुन्छ वर्ल्डमा सबैभन्दा ठुलो पब्लिस हुन्छ, उसले मेरो बुक गरिरहेको छ। अनि नेपाली कुकिङ बुक हुन्छ, प्लस मेरो रेस्टुरेन्ट पनि आइरहेको छ लन्डनमा, प्लस लन्डनमा आइसकेपछि यहाँ पनि हुन्छ। धेरै कुरा आइरहेको छ कि नेपाली फुडको लागि धेरै एकदम राम्रो राम्रो कुराहरू छ।
अच्छा, नेपालमा जन्मेर तपाईँ विश्वमा परिचित हुनुहुन्छ, कस्तो लाग्यो?
नेपालले जन्माएका, आजसम्मै जन्माएका लिजेन्ड सेफहरू यहाँ उपस्थित हुनुभएको छ तपाईँलाई स्वागत गर्नको लागि, यो अनुभूति कस्तो छ आजको दिनमा?
हजुर हजुर, हाम्रा लेजेन्ड सेफहरू छन्। हामी कहिले पनि हामी इतिहास र पुर्खाबाट सिकिन्छ, हामी पनि उहाँबाटै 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 सबै सेफबाट हामी सिकेका छौँ होइन। नर्सिङ सेफहरू, हाम्रो विक्रम सेफहरू, सेफ एसोसिएसनका सेफहरू, जति पनि सेफहरू छन्, हाम्रो खत्री सेफहरू, हाम्रो लक्ष्मण सेफ सब होइन, सेफ हुनुहुन्छ, हाम्रो कटवाल सेफ हुनुहुन्छ, सब हाम्रो जति पनि सेफहरू छन् यहाँ जो गरिराख्नु भएको छ नि, मैले उहाँहरूले नेपाली खाना जन्मेकोबाट बनाइराख्नुपर्छ। मैले जन्मेकोबाट बनाएको छैन खाना, म 2 सालबाट मात्रै नेपाली खाना बनाएको छु। र उहाँहरूले त अस्ति पनि मैले विक्रमजीको च्यानलमा भनेको थिएँ कि तपाईँहरूले त बिउ खेत खनेर राखिदिनुपर्छ, बिउ पनि राखिदिनुपर्छ, मैले त छरेर खाइदिएको फल जस्तो होइन। तर पुरा क्रेडिट तपाईँहरूले नै जान्छ कि हामीले के गर्छौँ त, मैले सन्तोषलाई छोडिदिनुहोस्, सेफहरूलाई जान्छ, हाम्रो नेपालको सेफहरूलाई, जति पनि सेफहरूलाई जान्छ। र उहाँहरूबाट धेरै कुरा सिक्नु छ हामीलाई, धेरै कुरा सिक्नु छ र त्यही कारणले आएको पनि छु कि म सिक्न चाहन्छु भनेर।
यहाँसम्म पुग्न तपाईँलाई कति गाह्रो पर्यो अलिकति बताइदिनु थोरै।
नेपालमा जन्मेपछि त गाह्रो त केही पनि हुँदैन क्यारे होइन, गाह्रो त कहाँ हुन्छ हामीलाई, हामी त गाह्रो त भन्नु हुँदैन। डिपेन्ड हो कि तपाईँ कसरी लिन सक्नुहुन्छ। अब हामी यस्तो भिडमा खडा गर्नलाई कसलाई गाह्रो लाग्ला क्यारे होइन, मलाई त लाग्दैन कसैलाई होइन, दुई चारजनामा ऊ हुन्छ, कसैलाई 10 घन्टाको बाटो अप्ठ्यारो लाग्छ, मलाई 24 घन्टाको बाटो अप्ठ्यारो लाग्छ हुन हो। तर नेपालमा जन्मेपछि केही पनि अप्ठ्यारो छैन, एकपल्ट खालि हामी दिमाग बनाउनुपर्छ कि के गर्नुपर्छ भनेर गर्न सकिन्छ।
20 वर्ष अगाडि त्यो पौरोहित्य देख्दाको दिन र आज देशै ओर्लेर तपाईँलाई स्वागत गर्दाको त्यो दिन र क्षणलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
मेहनत भनेको रङ लाउँछ भन्छ नि, होइन? हाम्रो त्यही मेहनत नै हो र कहिले पनि पोजिटिभ सोच्नुपर्छ र जति छ हामीसँग त्यतिमा खुसी हुनुपर्छ। हुनाले एउटा what is the next भन्ने त गर्नै पर्छ, तर त्यसलाईबाट दुःखी नभएर त्यो मोमेन्टलाई राम्रोसँग गरेर, जब म पाउरोटी बेच्थेँ तब पनि र प्लास्टिक हाम्रो गाउँको साथीहरू छन्, उनीहरूलाई थाहा होला म प्लास्टिक र पाउरोटी बेच्थेँ। हाम्रो इन्द्रेश हाम्रो गाउँले हुनुहुन्छ, जयनारायण हाम्रो गाउँले हुनुहुन्छ। जति बेला म प्लास्टिक झोला बेच्थेँ म त्यहाँ, त्यति बेला पनि ह्याप्पी नै दिएर सबैभन्दा ठुलो स्वर निकालेर झोला बेच्थेँ बजारमा पनि, होइन? अहिले पनि सबैभन्दा ठुलै स्वर छ, उहाँ पनि ठुलो स्वर छु र स्वर निकालेर बेचो, जो बेचे पनि मन्दिरको अगाडि गएर हामी फुल बेचे पनि जोडले बेच्छौँ, बिक्छ नै हाम्रो कहिले पनि है।
अब अन्तमा एउटा कुरो के छ भन्दाखेरि हामीले जीवनको इतिहासमा अहिलेसम्म 45 वसन्त पार गऱ्यौँ। त्यो वसन्त पारमा तत्कालीन समयमा जस्तो एउटा व्यवस्था थियो, मैले नेपालको राजाबाट गोर्खा दक्षिण बाबु पाएँ, त्यो मलाई एउटा गर्व छ। मैले आफ्नै देशमा बसेर आफ्नै माटोमा भिजेर यस्तो गरेँ भने आज मिडिया यति संसार छ्यापछ्याप्ती छ। 40 वर्षको उमेरमा एउटा सन्तोषले यति जङ्गार तर्यो, यति लडाइँ गर्यो, यति पीडा बोक्यो, त्यो कथा सबैलाई थाहा छ, त्यो पछि फेरि आउने नै छ। आज जसरी तेन्जिङ नोर्गेले एउटा भारी बोकेर कत्रो विश्वमा नाम चिनायो, सगरमाथामा नाम चिनायो, आज इतिहास हामी पनि थियौँ, हामी सेफहरू हौँ, उनको बाउ समानका हौँ। हामीले आज यो गर्व गर्नुपर्छ कि आज एयरपोर्टको यो तातो घाममा जुन सन्तोषलाई भेट्न आयौँ, खुसीको क्षण यो त यसको अनकाउन्टेबल छ, यो गनेरै साध्य छैन। आज सन्तोषले विश्वमा यसरी यसरी नाम राख्यो। एसियन मुलुकमा जन्मेर सायद म संसारको सबै मुलुक घुम्दाखेरि पनि सायद एसियनलाई फर्स्ट दिँदैन। उहाँले जुन एउटा नाम लेख्यो त्यो नाम इतिहासमा यति 16 अक्षरले लेखिनेछ। तत्कालीन समय हामीले जे गर्न सक्यौँ गऱ्यौँ। आज सन्तोषको पछि लागेर हिँडेमा धेरै सेफहरूलाई कल्याण हुन्छ। सेफहरूले चाह्यो भने सिँगै मुलुकै हाँच्न सक्छ, तर सेफलाई विश्वास नगर्ने पनि परिपाटी हाम्रो देशमा छ। म कुक भन्दाखेरि बिहा गर्ने भन्दाखेरि कुकलाई छोरी कसले दिन्छ? यसलाई हाम्रो घरमा छोरी बुहारी बनाउँछ भन्ने कन्सेप्ट थियो। सेफको कति ठुलो नाम छ मैले संसारमा घुमेँ।
अब दिन्छ होला मलाई पनि, अहिलेसम्म त दिएन क्यारे, अब दिन्छ।
ल अब उहाँलाई अलिकति विद्यार्थीहरू माझ पनि राखिदिउँ है। हजुरलाई धेरै धन्यवाद।